जिबी राईलाई पक्राउ गर त, तिमीहरूको दम छ? छैन, किनभने तिमीहरूले जिबी राईलाई प्रयोग मात्रै गरेको छौ। जिबी राईलाई पक्राउ गर्ने तिमीहरूको दम भए त आजसम्म के तिमीहरूको बाउको के चाहिँ हेरिरहेका छौ? आजसम्म के हेरिरहेका छौ? जिबी राई त तिमीहरूले पक्रिनै सक्दैनौ, किनभने तिमीहरूले प्रयोग गरेको मात्रै हो। रबि लामिछाने, छविलाल जोशी, जिबी राई सहित 39 जना विरुद्ध काठमाडौँमा फेरि पनि मुद्दा दायर भएको छ। दर्शकबिन नमस्कार, सदाले आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ यो राज्यले नेपाली जनतालाई बलिको बोको बनाएको परिप्रेक्ष्यमा यही विषय बीच रहेर तपाईँहरूमा आज केही प्रसङ्गहरू लिएर आएको छु, स्वीकार्नुहोला। हो दर्शकबिन, तपाईँ हामीले देखिरहेका छौँ विगत 2 महिना अगाडिदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेमा जुन खालको राजनीतिक प्रतिशोध साधिएको छ यो पक्कै पनि हो। किनकि म तपाईँहरूलाई यो पोइन्टमा लान चाहन्छु, तपाईँहरू आउनुहोस्, एकैछिन धैर्यताका साथ सुनिदिनु होला। सहकारी ठगमा सबैभन्दा पहिला जिबी राईको नाम लिए, त्यसपछि रबि लामिछानेको नाम लिए, त्यसपछि छविलाल जोशीको नाम लिए, यस्तै यस्तै गर्दै गर्दै कयौँ नामहरू लिँदै गए। तर वास्तवमा भन्नुपर्दाखेरि यहाँनिर जिबी राई, जिबी राई, जिबी राई, जिबी राई त केवल एउटा नक्कली पात्र मात्रै बनाइएको छ। यो राज्यले यति ठुलो षड्यन्त्र रचेको छ नि, यो तपाईँहरूलाई एकचोटि ध्यान दिएर तपाईँहरू एकचोटि सोच्नुहोस् त, जिबी राई यदि साँच्चै नै उनी सहकारी ठग हुन् भने आजसम्म चाहिँ यो राज्यले, यो सरकारले के हेरिरहेको छ? के हेरिरहेको छ? एकजना व्यक्ति पक्राउ गर्न सक्दैन, एकजना व्यक्ति पक्राउ गर्न सक्दैन भने यो राज्य के राज्य, यो सरकार के सरकार? यो सबै यिनीहरूले यति ठुलो ग्रान्ड डिजाइन गरेको छ। किनकि राष्ट्रिय स्वतन्त्र पार्टी जसरी 6 महिनाकै अन्तरालमा उनले चौथो दलको पार्टी खडा गर्न सफल भयो। अब यहाँनिर यिनीहरूको सुरु भयो, अब यहाँनिर यिनीहरूलाई ढ्याङ्ग्रो बज्न थाल्यो, यिनीहरूलाई भूकम्प जान थाल्यो। यो हिजो अस्ति आएको चल्ला बच्चाले आज यत्रो तहल्का मेटो, भोलि यिनलाई यो राजनीतिमा राख्यो भने त हाम्रो त तहस नहस हुने भयो। अब यिनलाई कसरी हुन्छ राजनीतिबाट पाखा लगाउनु पर्छ भनेर यति ठुलो डिजाइन कोर्न थाले, यति ठुलो यिनीहरूले यति षड्यन्त्र रच्न थाले कि अब सबैभन्दा सजिलो उपाय के त? सबैभन्दा सजिलो जिबी राई हो। अब जिबी राईको नामबाट सखाप बनाउनु पर्छ भनेर यिनीहरूले यति ठुलो षड्यन्त्र रचेका छन् नि। किनकि जिबी राईसँग त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले काम गर्नुभएको छ नि त, काम गर्नुभएको छ नि त, होइन? अब जिबी राई नै ठगी भइसकेपछि त रबि लामिछाने पनि ठगीमै मुछिन्छ भनेर जनतालाई भ्रममा पारिरहेको छ। अनि जनताको त्यो फुटेको आँखाले होमा हो त्यही गफाडी सङ्घको अध्यक्षहरूको पछाडि लागिरहेका छन्। ल हेरौँ है, यति समय यिनीहरूले ग्रान्ड डिजाइन गरेका छन् नि रबि लामिछानेलाई सक्नको लागि अथवा रबि लामिछानेको विचारलाई सक्नको लागि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सक्नको लागि, होइन? यदि साँच्चै नै हो, यदि साँच्चै नै हो रबि लामिछाने यदि सहकारी ठगै हो भने अहिलेसम्म दुई दुई महिनासम्म यिनीहरूको बाउको के चाहिँ हेरिबसेको छ र अहिलेसम्म प्रमाणित गर्न सकेको छैन। केही केही कुराहरू निकाल्छ, त्यो कुनै कुनै पत्रकारहरूले कुरा निकाल्छ तर कुनै सत्य कुरा निकाल्दैन। कृत्य कागज, नक्कली हस्ताक्षर र नक्कली अकाउन्टहरू बनाउँदै दुई दुई महिनादेखि कसरत गरिरहेको छ रबि लामिछानेलाई सिद्ध्याउन। हो, यदि रबि लामिछाने सहकारी ठगै हो भने जेल कोचना, प्रमाण सहित जेल कोचना, खै त पुष्टि गरेको, खै पुष्टि गर्न सकेको? तिमीहरूले कतिवटा चाहिँ सहकारी नाम लिन्छौ, कतिवटा सहकारी नाम लिएर रविलाई फसाउन खोज्दैछौ। पूर्वदेखि पश्चिम, पश्चिमदेखि उत्तर, उत्तरदेखि दक्षिण, चारैतिर घुमाइसक्यौ। आज एउटा सहकारीको नाम लिएको छ, त्यहाँबाट मुद्दा दायर गरेको छन्, त्यहाँ पनि फेल। भोलि अर्कोबाट फेरि अर्को सहकारीको नाम लिएको छ, त्यहाँबाट मुद्दा, त्यहाँ पनि फेल। फेरि पर्सि अर्को सहकारीको नाम लिएको छ, त्यहाँ पनि फेल। फेरि अर्को लिएको छ, त्यहाँ पनि फेल, फेल, फेल। अब तिमीहरू यति कमजोरी बनिसकेका छौ नि, यति कमजोरी बनिसकेका छौ नि, तिमीहरूको दिन सुरु हुनेछ। अब यति कमजोरी बनेछ हुँदा हुँदा आज फेरि अर्कै सहकारीको नाममा मुद्दा दायर भएछ। ठिक छ, ठिक छ, कोही पनि यदि भ्रष्टाचार गर्छ भने बाँच्नु हुँदैन। रबि लामिछाने होस् चाहे जुनसुकै होस्, यहाँ कोही पनि बाँच्नु हुँदैन। तर ठगी गरेको पुष्टि गर न। तिमीहरूकै बाउले भनिरहेछ त यो नक्कली खाता हो, यो नक्कली हस्ताक्षर हो भनेर। अनि अब के चाहियो? कतिसम्म लड्छौ तिमीहरू एकजना व्यक्तिसँग? एकजना व्यक्तिसँग कतिसम्म लड्छौ? अह, सक्दैनौ, तिमीहरूले कहिले पनि सक्दैनौ। यो जिबी राई, जिबी राई, जिबी राई, जिबी राई भनेर जिबी राईको नाम, जिबी राईलाई चाहिँ अगाडि ल्याएर, जिबी राईलाई चाहिँ प्रयोग गरेर रबि लामिछानेको विचार, रबि लामिछानेको पार्टीलाई सिद्ध्याउन जुन तरिकाले राज्य लागि परेको छ, यो तिमीहरू कहिले पनि सफल हुने छैनौ।
तिमीहरू कहिले पनि सफल हुने छैनौ। सफल हुनको लागि त तिमीहरू सत्य बाटोमा हिँड्नुपर्छ। यदि तिमीहरू सत्य छैनौ भने नि तिमीहरूले 2 महिना होइन, तिमीहरूले सालौँ भइसक्यो यो डिजाइन कोरेको। रबि लामिछानेलाई सक्नको लागि तिमीहरूले यो डिजाइन गरेको आजदेखि होइन। अझै यो 2 महिनाभित्र त तिमीहरूलाई यति ठुलो कसरत गर्नु पर्यो कि यति ठुलो कसरत गर्नु पर्यो, तिमीहरूले सायदै खाएको पनि पचेको छैन होला, निन्द्रा पनि राम्ररी लागेको छैन होला, तिमीलाई खाँदा पनि डर लाग्छ होला, सुत्दा पनि डर लाग्छ होला, कहीँ बाहिर निस्केर हिँड्दा पनि डर लाग्छ होला, किनकि तिमीहरू गलत बाटोमा हिँडेका छौ। जो सत्यको बाटोमा हिँडेको छ त्यो कहिले पनि डराउँदैन। जसरी तिमीहरू अहिले यति कमजोर बन्दै गएका छौ नि, स्टेप स्टेप कमजोर हुँदै गएका छौ, तैपनि तिमीहरू अझै लागि परेका छौ। अनि यति भनिरहँदाखेरि गफाडी सङ्घको अध्यक्ष र केही बाख्रेहरूले के भन्छन् भने सहकारी ठगीलाई बचाउ गर्ने तिमीहरू पनि सहकारी ठगै हो भनेर भन्छ। होइन, हामीले पटक पटक भनेको छौँ, रबि लामिछाने यदि साँच्चै सहकारी ठग हुन् भने उनलाई किन अहिलेसम्म जेल हाल्न सकेनौ? ए, अहिलेसम्म किन जेल हाल्न सकेनौ? मेरो भनाइ त्यति मात्रै हो, अहिलेसम्म किन जेल हाल्न सकेनौ? यदि तिमीहरूको बाउको चाहिँ प्रुभ गर्न सक्छौ भने हाल न जेल हाल, म पनि तयार छु। अनि के रबि लामिछानेले मात्रै त्यो सहकारी ठग होला? ल ठग्दा पनि यति धेरैको नाम आइरहेको छ। त्यसैले गर्दाखेरि यो सब राजनीतिक प्रतिशोध हो, यो सबै षड्यन्त्र हो। सबैभन्दा पहिला तिनै केपी बा शेरबहादुर यिनै यी दलहरूलाई नै सबभन्दा पहिला सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, यिनीहरूलाई पाखा लगाउनै पर्छ। यिनीहरूले जीवनमा यो देश बन्न दिँदैन। जबसम्म यी बुढाहरू रहन्छ नि तबसम्म यो देश बन्न दिँदैन है। केपी ओली एक नम्बरमा, केपी ओली रह्यो भने देश बन्न दिँदैन। त्यसैले गर्दाखेरि दर्शकबिनहरू, तपाईँहरूले मलाई गाली गरे गर्नुहोस्, केही फरक पर्दैन। तर मैले भन्न खोजेको के भने, रबि लामिछाने यदि सत्य छन् भने उनलाई यसरी बिना कसुर उनलाई किन चाहिँ यत्रोसम्म सजाइदिन्छौ? यदि उनी साँच्चै नै ठगी हुन् भने उनी मात्रै होइन, जिबी राईलाई पक्राउ गर, जिबी राईलाई पक्राउ गर त तिमीहरूको दम छ? छैन, किनभने तिमीहरूले जिबी राईलाई प्रयोग मात्रै गरेको छौ। जिबी राईलाई पक्राउ गर्ने तिमीहरूको दम भए त आजसम्म के तिमीहरूको बाउको के चाहिँ हेरिरहेका छौ? आजसम्म के हेरिरहेका छौ? जिबी राई त तिमीहरूले पक्रिनै सक्दैनौ, किनभने तिमीहरूले प्रयोग गरेको मात्रै हौ। जिबी राईलाई प्रयोग गरेपछि रविलाई समाउन अथवा रविलाई फसाउन सजिलो हुन्छ भनेर तिमीहरूले गरेको यो ग्राइन्ड डिजाइन अब फेल हुँदै गएको छ, अब फेल हुँदै गएको छ। दर्शकबिन, चाहे जे होस्, सत्यतामा रहेर जसले काम गर्छ उसलाई हामीले साथ दिनुपर्छ। यदि रबि लामिछाने साँच्चै नै ठगी नै हुन् भने भोलि नै रबि लामिछानेलाई हामीले के गर्नुपर्छ त्यो पनि तयार छौँ। तर रबि लामिछाने ठगी होइनन् र त आजसम्म यो राज्य उनको पछि त लागेका छन्, लागेका छन्, अनेक गरेका छन्, तर सकेका छैनन्। किन सकेका छैनन् भने उनीहरूकै हातमा राज्य सत्ता छ। राज्य सत्ता टिकाउनको लागि यो सब षड्यन्त्र गरिरहेको छ। आफ्नै हातमा राज्य सत्ता हुँदाखेरि त एकजना व्यक्तिको विचार मार्न नसक्नु कति निकम्माहरू छन् यिनीहरू, कति निकम्माहरू। हेर्दै जाऊ, सत्यको जित हुनेछ। दर्शकबिन, यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।